भयो। अब यहाँ चाहिँ के हुन्छ भने हामीले अब एकदम यो हेज चाहिँ एकदम अग्लो भयो, अस्ति फेब्रुअरीतिर कहिले काटेको हो, एकदम पलाउने टाइम भएको भएर अहिले यता
फेरि काट्नु भयो पर्ने।
पलाउने टाइम भएको भएर अहिले काट्नु पर्ने भयो।
छिटै काट्नु पर्ने।
त्यही भएर मैले आज यो काट्न लागिरहेको छु। ल, हावा पनि चढेको छ। अब म प्रिपेयर गर्छु है।
मोचा फेरि बोचो।
के भन्ने क्या त्यो? ल, यो चाहिँ काट्ने मेसिन हो। अब यसलाई चाहिँ प्लग गर्नुपर्छ, जोड्नुपर्छ। यो त्यसलाई चाहिँ उता मिलाएर त्यो दुइटालाई यसो
यसलाई
यो सक्छ। तिम्रो चाहिँ उल्टो भयो, भुइँबाट यसो गरेको बरोबर हुन्छ।
म त यहाँ बस्नु गएर बस्ने हो कि।
ल, यो चाहिँ अब म
भएर भइरहेको कि।
छु। यो साइडमा काट्नु पर्छ। यो चाहिँ यस्तो हुन्छ। अब के गर्ने, यो प्रेस गरेपछि ल अब
तलबाट माथि गर्नु। म फेरि उठाउँदै गर्छु है।
पर्दैन पर्दैन अहिले। छोटो गर्ने
टाढा भयो अलिकति ड्याडी। यसलाई तानेर ल्याउनु। बस आउँदैन के।
भेटेको छैन है। ल, ठिक छ।
मलाई
त्यो
म हाल्दै गर्छु है। नगर्नु, खाल्टो पर्नु लाग्यो। यति मात्रै गर्नु।
ल, अब माथि चढ्नु पऱ्यो। यता आयो भने देख्छ।
मलाई पर्दैन। समाउनु पर्छ, समाउनु पर्छ होला, समाउनु पर्छ। भयो, समाइदिन्छु म।
यताको भयो अब।
उसले पनि सार्नुपर्छ होला नि।
यसलाई के गर्छ? अहिले एकदमै भइरहेको थियो, अहिले काटेर अब टाइडी भएछ। देवीले चाहिँ यहाँ तलको मैला चाहिँ सोर्दैछ। सकिन लाग्यो, त्यो माथि माथिको अब बाँकी छ। ल यो बाटो साइड है, यो बाटोको साइड अब
भएको छ। गाडी लिएर कता जानु खोज्यो छोरा? Where are you going? Both of you, where are you going? Where are you going, both of you? Huh?
London जानु।
Shopping?
South Bank.
के अरे?
South Bank.
South bank भनेको कता हो कता? भाउजू नलाने? ए यो तिनजना त बडै, यो मेरो किड्सहरू त साह्रै, हँ? ऊ हेर लुकेको। ल ल जाऊ जाऊ। खै साउथ ब्याग भन्छ कि कता भन्छ? गयो तिनजना साउथ ब्याग जाने रे। गयो गयो, नानीलाई पछाडि उहाँ लुकेर बसेछ होइन, के अरे ऊ देखेर क्यामेरा देखेर भाग्छ।
भाग्यो भाग्यो, तिनजना भाग्यो।
ब्याङ्क होलिडेमा तिनजना बच्चाहरू गयो, तिनजना बच्चाहरू।
लाइफ इन्जोय गर्नुपर्छ। ल अब यो पनि भयो। अब यसलाई यस्तो चढाइपर्छ।
त्यही उस नै ल्याउने होला यता है, बिन नै।
दिन
ए उठ होला भयो, धेरै नगर्नु फेरि पारदर्शी हुन्छ कि उता, ट्रान्सपारेन्सी हुन्छ, ट्रान्सपारेन्सी यहाँबाट हाम्रो उता देख्छ फेरि।
हजुर, सबै देख्छ कि हो।
ट्र्याक गर्छ कि उसले, ट्र्याक गर्छ होइन
त्यो ट्र्याक गऱ्यो भने मम्मीले त्यो दुवैमा ऊ हुन्छ कि।
एउटाको मात्रै मेरोमा गऱ्यो भने म जहाँ गएको छु त्यहाँ जान्छु। अब बोलेको नसुन्ने भयो क्या। अर्को झार काटेको
अफ गर्नु भने मम्मी।
आएछ।
घामले पोल्यो यसलाई।
यो झार काट्न अब यसलाई अलिअलि सोर्नु पर्यो।
अफ गरिदिनु।
यसको तल चाहिँ
त्यो कतार्ने ल्याइदिउँ, कतार्ने ल्याइदिउँ।
ल कता
यो त उतै बाहिर फाल्नुपर्छ होला।
यस्तो हुन्छ, झार काटेर यसको सबै यहाँ पस्छ धुलो। अनि यसलाई फेरि तलको सफा गर्नु पर्यो।
त्यो सबैले थाहा भएको।
यहाँ मैला हुन्छ, यसलाई चाहिँ अलिकति सफा गरेर अब यसलाई चाहिँ स्टोरमा राख्ने हो। यसलाई फोल्ड गर्नुपर्छ, यसको ह्यान्डललाई फोल्ड गरेर स्टोरमा राख्नको लागि सजिलो गर्नु। यसलाई प्लग निकालिदेऊ त। म कता छु त्यो होला,
त्यो रुख भए भए कति मैला हुन्थ्यो। अहिले त्यो रुख काटेको त कस्तो सही भएछ।
त्यो पाँच झर्थ्यो अब।
ऊ यति सानोको त कति पात झर्छ, हैरान हुन्छ। मलाई त मेरो गार्डनमा बस्नुलाई घाम लागेको भएर आनन्द लाग्छ मलाई। घाम लागेन भने चाहिँ झ्याउ हुन्छ, घाम लागेपछि त अलिअलि काम गरेको फिलै हुँदैन मजाले। अन्त फेरि बस्यो। हिजो अस्ति त्यो अर्को नराम्रो झारलाई कटारेको भएर अलि कता कता खाल्डो खाल्डो देखेको हो। भोलि पर्सि आएपछि फेरि हरियो हुन्छ।
यो चाहिँ कैँची, मान्छेको बाल काट्ने कैँची होइन, झार काट्ने कैँची। अघि नभएको ठाउँमा फेरि यसले काटेर ट्रिम गरिदिने। ल यसरी
ऊ त्यहाँ लाग्ने चाहिँ त्यहाँ छ, त्यो नलाग्ने ल्याउनु भएछ। हो र, लागेछ नि यो, लागेछ भने ठिकै छ।
कहाँ यहाँ छ, चलाउँदा चल्छ,
तर त्यही लाग्छ होला ड्याडी, कुन चाहिँ लाग्छ आफै त्यो बा त्यही पो हो कि लाग्ने। यो अलि नलाग्ने जस्तो लाग्यो है झन्। कुन चाहिँ लाग्दो रहेछ त्यो, कुन चाहिँ कम्पेरिजन?
बाँकी छ काट्न त। यो हाम्रो रहेछ, यो पहिलाको।
एउटा
ल यसरी छेउ छेउको ट्रिम गर्ने हो कैँची, यो चाहिँ झार काट्ने कैँची।
यसको पात झरेर हाल्दैन हुन्छ नि।
यो आइरहेको छ झार, समर भएपछि झन् काटेन भने अग्लो अग्लो एकदमै नराम्रो देखिन्छ गार्डन। काटिराख्यो भने
हामी पहिला ब्रुनाईमा कम्ती झार सोर्नुपर्थ्यो बाबा।
टाइडी। ल
बिहानै बेलुका भए दिनमा एकचोटि त सोर्नु पर्ने। नजानेर म त पहिला पहिला त यस्तो गरेर सोर्दा रहेछ, अरू अरू दिदी बहिनीले सिकाएर यसरी अलिक उठाएर गर्नु न।
ल है,
साई दाईको दिदीले, साई दाईको बुढीले सिकाएर।
भएपछि आजलाई घाम पनि लागेछ। यो के को यो?
के हो के हो नानीले ल्याएको
ए कुकुरलाई खेलाउने त होइन, यस्तो गर्ने रहेछ नि त, यस्तो गर्ने हो कि।
होइन।
ल एक झोला भइसकेको छ यहाँ, यति धेरै छ। अब यहाँबाट आउँछ बाहिर। यहाँ
त्यहाँ हेर न, त्यहाँ बाटो छ नि।
ल यो फेरि 2-3 हप्तामै यस्तो भइहाल्छ। यो समरमा चाहिँ आएको आइ यति भएको छ, 2-3 हप्तालाई त ठिक भयो नि
यो त के अरे यो ठ्याक्कै 3 हप्ता भयो
त्यो 3 हप्ता है।
के अरे सुदीपले काटेर गएको हो। अनि त्यो अस्तिको विक आएन नि उनीहरू,
ए
3 हप्तामै यति धेरै आइसक्यो कि।
ल
खास खासमा आज नकाटे पनि हुन्थ्यो, तर अलिअलि कोही कोही छ्यास्का छिस्की बाबुले राम्रो काटेन कि अथवा के भयो।
यो भयो। अब झाडु कता छ यो छेउछेउको?
पहिले त्यो गरेर मात्रै गर्नु पर्थ्यो कि है,
ठिकै छ।
फेरि मैला जाने भयो नि त त्यसमा। उता नफाल्नु है, यति त्योबाट टिपौँला नि। अब त लामो हुन्छ होला, उ गरिदिउँ, अफ गर्नु न। अब बरु उता रुख काट्ने भए रुख काटेर गरौँला होइन।
एकछिन ल,
उता उता छेउछेउमा नि सबै गर्नुपर्ने भयो गर्दा गर्दा। हजुर कता कता गएछ त्यो ट्र्याक गरेछ। त्यतै फालिदिनु बरु, मल हुन्छ।
यो चाहिँ बेन्च है, यहाँ बस्ने हो। यसरी बसेर
बियर खाने,
बियर खाने, चिया खाने, थकाइ मार्ने काम गरेपछि यसैको लागि यो त्यहाँ पनि छ अर्को।
चिया खाने, जुस खाने हो त नि। मेरो बुढा त के अरे
अनि यो चाहिँ एप्पल हो, एप्पल, ग्रिन एप्पल। अनि सुकाएर पच्यात्तै खाइदिन्छ भोलि पर्सि।
हामीले नखाएर पनि हो नि त बिचरा, के हामीले खाए
अनि ऊ त्यो चाहिँ प्लम, त्यस्तै मिठो हुन्छ त्यो चाहिँ।
गुलियो हुन्छ।
यहाँ सब्जी लगाएको थियो, सब्जी चाहिँ अलिकति यहाँ सेप पऱ्यो क्या।
अस्ति हजुर ल्याएको फुलहरू त मजाले फुल लाग्छ त।
अँ त्यो अहिले ल म यहाँ
तुलसी, तुलसी कुन हो देखाइदिनुहोस् त, तुलसी देखाइदिनु।
ए तुलसी
म गयो भने मलाई ट्र्याक गर्दैन के अरे।
ल अब यो चाहिँ मोटामोटी सक्यो।
बाहिरको काटा नि भ्याउँछ के हो हजुर, म्याच जाने हो
भ्याउँछ म अब म तुलसी देखाउँछु है त।
होइन? यो हजुर चाहिँ गएपछि ट्र्याक गरिहाल्छ नि।
होइन अझै फेरि यो चाहिँ तुलसी कहाँबाट ल्याएको रे यो?
दिदीकोबाट
यस्तो
बास्ना छ
बास्ना आएको छ, बास्ना छ। अब यसलाई ठुलो बनाएर राख्नुपर्छ मजाको छ।
हरर
यो चाहिँ अस्ति बेर्न सारेको खुर्सानी हो यिनीहरू। एउटा दुइटा सानो छ, माथिको फुलहरू हो, अस्ति लगाएको फुल्न लागेको छ।
देखाइदिनु न, खै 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 फोटो ल्याएको बिचरा झरिसक्यो। मैले भगवान्लाई चढाउन
यो रोज हो, फुल्दैछ। चाहिँ आलुहरू लगाइदिएछ यतातिर। यो पनि अस्ति ल्याएर लगाएको यिनीहरू यो सब हुँदैछ, तर अहिले त्यति राम्रो फुल छैन। यो चाहिँ गोर्दैले के भन्छ त्यो अलिक पहेँलो फुल्छ भोलि पर्सि
होइन, कलेजी फुल
कलेजी। अनि यो चाहिँ रोज नै हो, एकदम यो कोपिला लाग्छ एकदम। अब यो चाहिँ एकदमै हुन्छ, राम्रो हुन्छ। यो चाहिँ लाउरे फुल के भन्ने हो, के भन्छ यसलाई?
होइन, फायरबोल जस्तो ठुलो फ्लावर फुल त आउनु
फायरबल हो के भन्छ? यो फर्सीको अस्ति ल्याएर बेर्न लगाएको त्यति सप्राइ छैन अब होला। यो चाहिँ एप्पल, ग्रिन एप्पल हो यो चाहिँ। सुगा आएर अनि अहिले चाहिँ त्यो ठुलो त्यो ढुकुर र परेवाहरू आएर
ढुकुर हो।
यो सब्जीहरू त पच्यात्तै खाइदिन्छ हो।
गेट गेट
यो पनि बिरुवा लगाएको जमाएको आउँदैछ के के हो।
गेट गेटको रोज।
यो अघि भर टिपेँ मैले, राम्रो थियो। साग यहाँ पनि छ, रातो रोज। ल यता बसेछ देवी, घाम तापेर बसेको रहेछ। एक काम गरेँ, अब थकाइ लाग्यो। ल अब हामी चाहिँ उता गएर फेरि ह्याच पनि काट्नु पऱ्यो।
यस काट्न जा।
ए यो चाहिँ पहेँलो फुल हो कि के भन्छ यसलाई?
यो चाहिँ जाडोमा फुल्ने फुल हो कि के अरे।
पूजाको लागि एकदमै काम लाग्छ। त्यतिखेर अरू केही फुल हुँदैन, पहेँलो फुल छ। यो एकदम हाँगा ठुलो भएर मैले काटिदिएको यो।
ल जाऊँ बाहिर।
ल
ऊ त्यो रोजलाई नजिकबाट फोकस गर्नु न, उता पछाडिको क्या त्यो दुइटा मात्रै फुलेको थियो, काटेको यस्तो राम्रोसँग बुझी मुजी परेको कि त्यो के।
गइसक्यो। यो थियो यसको
अनि त्यो पिङ्क कलर भयो,
चाहिँ राम्रो थियो है। यो चाहिँ झरेछ अस्ति।
त्यो पिङ्क कलरको रोज
यहाँ पनि रहेछ हौ यसको, यो चाहिँ भित्र फुलेर रहेछ है यो कोपिला।
मैले टिप्दै चढाइदिएँ भगवान्लाई। ल भयो
ओके
ब्याट्री पनि गयो होला।
ल यही हो गार्डन चाहिँ।
अहिले त केही हुँदैन, भोलि पर्सि हुन्छ सबै। अहिले त भर्खर जाडो सकेर केही छैन, केही छैन। अहिले यस्तो छ, भोलि पर्सि कति राम्रो फुल्छ त्यति बेला कम्पेरिजन गरेर हाल्ने हो क्या भगवान्।
पछाडि ल अहिलेलाई राखिदिउँ है त। ल उता जानुपर्छ हेज काट्नको लागि, म फेरि त्यो
स्टप। बाहिर त्यो अब नाइट जाने मान्छे।
ओके।
Bye bye.
ल अहिले हामी यो अगाडिको झाडी हेज लाइन काटेर सकियो। अनि छोराहरू चाहिँ बाहिर गाडी लिएर बाहिर निस्केको, के अरे ढोका बन्द गरिदिएछ। अनि चाबी चाहिँ हामीसँग थिएन। अनि उनीहरू कहाँ पुगिसक्यो, अब फेरि बोलाएर बोलाउनु पर्ने भयो। अनि कान्छालाई फोन गरेको, ल एकछिन पर्खनुहोस् आउँदैछु भनेर बसिराखेको बेलामा अब एउटा यही अगाडिको बिनहरूको विषयमा यसो देखाइदिउँ भनेर मैले चाहिँ उ गर्दैछु। यो चाहिँ खास के हो भनेदेखिलाई हाम्रो मैला फ्याँक्ने बिन चाहिँ कुन कुन कसरी राख्छ अनि कसरी लान्छ, हामी के के गर्नुपर्छ भन्ने कुरा विषयमा उ गर्दैछु। म त्यो देखाउन गइरहेको छु। यो अगाडि देखिएको चारवटा बिन छ यहाँ। अनि यसमा चाहिँ काउन्सिलले राखिदिएको बिन हो यो। अनि यसमा चाहिँ हामीले आफ्नो आफ्नो कुन कुन बिन चाहिँ बिनमा कुन कुन मैला फ्याँक्ने हाल्ने भनेर त्यहीँ लेखिएको छ। यदि मिक्स गरेर राख्यो र उनीहरूले कलेक्सन गर्न आउने बेलामा ठिक छैन भनेदेखिलाई उनीहरूले लान्न। म एकचोटि त्यस्तो परेको छु, मैले लगाएँ राखेँ सुरु सुरुमा आउने बेलामा, अनि पछि त्यो मैला लिन आउने ट्रक आयो, पछि यो लैसक्यो होला भनेर यसो हेरेको त त्यहीँ छोडेर गएको छ। अनि त्यो चाहिँ मिक्स परेछ, अनि उनीहरूले त्यही भएर नलगाएको। अनि पछि गर्दाखेरिमा यो चाहिँ आफ्नो आफ्नो ठाउँमा जुन जुन जे लेखिएको छ त्यो त्यो ठाउँमा त्यो राखिदियो भने उनीहरूलाई पनि सजिलो, अनि त्यो गऱ्यो भने मात्र लान्छ उनीहरूले। यो ब्राउन बिनमा चाहिँ यहाँ खास गार्डनको मैलाहरू, झारपात अनि यो गार्डनको काटेको मैला, रुखको यताउति त्यहाँ यो ब्राउनमा चाहिँ त्यो मात्र लगाउँछ। अनि यो चाहिँ ग्रिन बिन हो, यसमा चाहिँ प्लास्टिक मात्रै हाल्ने हो। प्लास्टिक, पेपर, के अरे क्यानहरू, एल्युमिनियम can, बोतल, यो मात्रै राख्ने यसमा। यो चाहिँ ग्रिन बिन, के अरे व्हाइट लिड, सेतो माथि चाहिँ सेतो दिएको लगाउँछ। अनि यो ब्लूमा चाहिँ यसमा चाहिँ पेपरहरू मात्रै हो, फेरि यहाँ अरू कुनै मिक्स गर्नुहुन्न, यो पेपर मात्रै लगाउने। अनि यो चाहिँ मिक्स, त्यसमा चाहिँ यसमा नअटेकोहरू चाहिँ अनि ऊ गर्ने हो, के अरे राख्ने हो। यसमा चाहिँ मिक्स जे राखे पनि हुन्छ, यता बढी भएको चाहिँ यहाँ लगायो भने उसले चाहिँ यो कलेक्सन गर्छ। ल, म यो बन्द गर्दैछु। यस्तो गऱ्यो भने हाम्रो उता नेपालतिर पनि यस्तो गऱ्यो भने कति राम्रो हुन्थ्यो होला। त अहिले महानगरपालिकाले यो राख्ने उनीहरूको प्लान छ, कता कता राखेको पनि सक्यो। त्यो गऱ्यो भने आफ्नो आफ्नो सामान मैलाहरू आफ्नो आफ्नो ठाउँमा जान्छ, उनीहरूलाई पनि सजिलो हुन्छ। यो मेरो घरको अगाडिको रोड हो। अहिले चाहिँ यो सेन्ट्रल बस वेटिङ एरिया, यो चाहिँ काटेर अहिले चाहिँ यस्तो सलक्कै भइरहेको छ। बेला बेलामा काटेर घरको अगाडिको भाग। यति आजलाई यहीँ यति नै।